हेलो, नमस्कार सम्पूर्ण साथीहरूमा। आज हामी यो भर्खरै अस्ति गण्डकी प्रदेश लोकसेवा आयोगले एसिस्टेन्ट सब इन्जिनियरलाई 2083 साल वैशाख 12 गते भएको इक्जाममा यो सोधेको क्वेसन लिएर उपस्थित भएका छौँ। क्वेसन रहेको छ, explain the purpose of rate analysis, prepare rate analysis of 1 meter cube PCC 1:2:4 भने नि। 1, 2, 4 को रेसियो भनेको M15 ग्रेडको रेट एनालाइसिस गर र रेट एनालाइसिस किन गरिन्छ त्यसको उद्देश्यहरू लेख भनेको छ है। यो इस्टिमेटबाट आउने क्वेसन लगभग लगभग आउट क्वेसन जस्तै हो। यो हरेक प्रदेश लोकसेवामा र सङ्घीय लोकसेवामा यस्तो क्वेसन सोध्ने गर्छ है। यो फिल्ड रिलेटेड पनि भएको हुनाले गर्दा यो पर्पज त भइ नै हाल्यो, पछाडिको चाहिँ रेट एनालाइसिस गर अथवा के तोकेर दिन्छ M15, M20, M25 यस्तोको गर अथवा 1 मिटर क्युब मेसनरीको गर होइन, अथवा तपाईँलाई जे छ एउटा इक्जाम्पलको हिसाबले चाहिँ रेट एनालाइसिस गरेर देखाउनुहोस् भनेर सोधिदिन्छ क्या। त्यस्तो गरेपछि हामीले इक्जाम्पल दिनको लागि पनि एउटा कुरा जाने भयो होइन। ल कङ्क्रिटको हिसाबमा म्याक्सिमम् सोध्ने भनेको यही पिसिसीको M15 ग्रेडको चाहिँ सोधिराखेको हुन्छ। हामी सबैभन्दा पहिला रेट एनालाइसिसको पर्पजको बारेमा अलिकति डिस्कसन गर्छौँ, त्यसपछि हामी रेट एनालाइसिसतिर लाग्छौँ, पछाडिको यो 1, 2, 4 को रेसियोको रेट एनालाइसिस गर्नतिर लाग्छौँ है। 5 नम्बरमा सोधेको छ। 2 नम्बरमा यसो पोइन्टहरू लेखिदिनु होला, 8-10वटा पोइन्टहरू छ, जति आउँछ नि त्यति लेखिदिने है। पर्पज अफ रेट एनालाइसिस भनेको छ। 1 नम्बरमा छ to determine unit cost of work. कुनै पनि कामको प्रति एकाइ दर निकाल्नको लागि होइन, युनिट कस्ट निकाल्नको लागि चाहिँ हाम्रो रेट एनालाइसिस आवश्यकता हुन्छ अथवा रेट एनालाइसिस गरिन्छ। अर्को छ टु प्रिपेयर कस्ट इस्टिमेट अथवा बिओक्यू र डिपिआर। कुनै पनि प्रोजेक्टको डिटेल प्रोजेक्ट रिपोर्ट गर्नु पऱ्यो अनि बिल अफ क्वान्टिटी निकाल्नु पऱ्यो भने त्यसमा हामीलाई रेट चाहिन्छ नि त। हो, त्यो रेट चाहिनको लागि रेट एनालाइसिस गर्नु पऱ्यो पहिला होइन। त्यस्तै 2 नम्बरमा 3 नम्बरमा छ to fix schedule of rate हो, एसओआर रेटको सेड्युल बनाउनुको लागि होइन। रेट सेड्युल हामीले एउटा सेड्युल अफ रेट एउटा रेटहरूको छुट्टै लिस्ट हुन्छ, त्यसमा चाहिँ हामीले फिल गर्नुको लागि, त्यसलाई प्रिपेयर गर्नुको लागि, त्यसलाई फिक्स गर्नुको लागि पनि हामीलाई के चाहियो, रेट एनालाइसिस चाहियो। नत्र त्यत्तिकै अन्दाजमा जथाभावी हालेर त भएन होइन, रेट एनालाइसिस चाहियो नि त। त्यही भएर ल 4 नम्बरमा to plan and control project budget गरे। अब हामीसँग ठ्याक्क सुनिश्चित मात्रामा रेट एनालाइसिस छ भने कुनै पनि प्रोजेक्ट ल कति बजेटसम्मको बनाउने भन्ने कुरा कन्ट्रोल गर्न सक्ने भयो भने हामीले प्लानिङ गर्न सक्छौँ। ल 20 लाखसम्मको हामीले प्रोजेक्ट तयार गर्नु पऱ्यो भने ल एउटा घर बनाउनु पऱ्यो, त्यसको पैसा कति लाग्छ त, हामीले प्लानिङ गर्नको लागि पनि त हामीसँग रेट एनालाइसिस हुनु पऱ्यो नि होइन। हो, कुनै पनि प्रोजेक्टको बजेट फिक्स गर्नको लागि र प्लान गर्नको लागि चाहिँ हामीलाई रेट एनालाइसिस आवश्यकता पर्दछ। र त्यस्तै अर्को छ 5 नम्बरमा टु इभ्यालुएट कन्ट्र्याक्टर टेन्डर अथवा बिड। हामीले अनलाइनमा इबिडिङमा टेन्डर खुलाउनु पऱ्यो होइन, बिड डकुमेन्ट तयार पार्नु पऱ्यो भने त्यति बेला पनि हामीलाई के चाहिन्छ, रेट एनालाइसिस चाहिन्छ। त्यसपछि अर्को छ to fix material and labour norms. हो, नर्म्समा दिएको छ, त्यो नर्म्सका आधारमा चाहिँ मेटेरियल र लेबरको रेट पनि फिक्स गर्नको लागि यो रेट एनालाइसिस चाहिन्छ है। जुन 7 नम्बरमा छ to revise rates when price change. जस्तै अब त्यसको प्राइस चाहिँ चेन्ज भइरहेछ अहिले, मानौँ यो युद्ध भइरहेछ नि, हो अहिलेको यो युद्धको कारणले गर्दा इजरायल अमेरिका यिनीहरूको के यो युद्धको कारणले गर्दा रेट अहिले जस्तै 675 रुपियाँ थियो सिमेन्टको, 750 रुपियाँमा पाइने सिमेन्ट अहिले हाम्रो 800 रुपियाँ पुगिसकेको छ बढेर। भनेपछि हो त्यसको चाहिँ त्यसलाई चाहिँ इभ्यालुएसन गर्न, त्यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो भने, प्राइस एडजस्टमेन्ट गर्नु पऱ्यो भने त्यति बेला पनि रिभाइज गर्नु पऱ्यो, हामीले रेट एनालाइसिसको आवश्यकता पर्दछ। To ensure transparency in public spending. हाम्रो चाहिँ सार्वजनिक जुन सरकारी खर्चहरू हुन्छ नि, हो त्यसमा चाहिँ हाम्रो पारदर्शिता हुनको लागि बनाउनको लागि पनि रेट एनालाइसिस आवश्यकता पऱ्यो होइन। किन एक घनमिटर काम गर्दाखेरि कति पैसा खर्च भयो भन्नको लागि के को आधारमा हामीले खर्च भएको भन्ने त के को आधारमा पैसा पेमेन्ट गर्ने, त्यही रेट एनालाइसिस छ भने रेट एनालाइसिसको आधारमा पेमेन्ट गर्ने हो है। त्यसपछि to compare manual versus mechanical method. मान्छेले काम गर्दाखेरि कति खर्च लाग्छ र मेसिन युज गर्दाखेरि कति खर्च लाग्छ, त्यो कुरालाई कम्पेरिजन गर्नको लागि पनि हाम्रो कुन इकोनोमिकल हुन्छ भन्ने कुरा कम्पेरिजन गर्नको लागि पनि रेट एनालाइसिसको आवश्यकता छ। त्यस्तै छ अब 10 नम्बरमा to settle contractor claims and variation order होइन। भेरिएसन अर्डर भिओ भन्छ नि, जुन तपाईँको कुनै पनि काम चाहिँ तपाईँको जस्तै हामीले इस्टिमेसन रिभाइजको कुरा आउँथ्यो नि त।
त्यो भनेको 10% कट्यो भने कुनै पनि आइटमहरू के अरे कुनै पनि एग्रिगेटमा 10% कट्यो भने इस्टिमेट अमाउन्टको त्यति बेला रिभाइज गर्नुपर्छ होइन, अथवा नभएको आइटम चेन्ज भइदियो त्यहाँ अर्कै काम गर्नु पऱ्यो भने रिभाइज गर्नुपर्छ भनेर भन्थ्यो नि। हो, यो चाहिँ भेरिएसन अर्डर चाहिँ तपाईँको काम चाहिँ एग्रिगेटमा 25%भन्दा बढी तपाईँको कट्यो अथवा इन्डिभिजुअल 25% कट्यो, टोटल कस्टको चाहिँ इस्टिमेटेड अमाउन्टको 2% पैसा चाहिँ कट्यो भने त्यति बेला चाहिँ भिओ गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हाम्रो के चाहिन्छ, रेट एनालाइसिस चाहिन्छ है। ओके, ल हामी रेट एनालाइसिसमा तपाईँले त्यति पोइन्ट पढ्नुभयो भने त्यही मात्रै क्वेसन सोध्दैन, टेल क्वेसन हो त्यो, जहिले पनि पछाडितिर अर्को क्वेसन जोडेर आउँछ। त्यो भएपछि 8-10वटा पोइन्टहरू यसो जाने भयो। एक्सप्लेन गर भनेर त्यही क्वेसन मात्रै सोध्यो भने ती जतिवटा पोइन्ट छन् ती सबै पोइन्टलाई हेडिङ बनाएर त्यसको एक्सप्लेन गरिदिने है। त्यस्तै rate analysis of 1 metre कि पिसिसी अथवा 1 2 4 भनेको M15 ग्रेडको रेट एनालाइसिस गर भन्यो। यो टेबल, यसको रेट एनालाइसिस चाहिँ यसरी छ है। तपाईँको सुरुमा आइटम भयो, डिस्क्रिप्सन, क्वान्टिटी, त्यसपछि आएर युनिट, अनि त्यसपछि रेट पर युनिट, अमाउन्ट र टोटल अमाउन्ट छ होइन। यता अलिकति नदेखिएको रहेछ कि या, म यसलाई फेरि देखाइदिन्छु है। ल, हामी यहाँ थियौँ होइन। यहाँनिर चाहिँ के छ, के हुन्छ भने हाम्रो रेट एनालाइसिस चाहिँ 1 मिटरको लागि गर्दाखेरि सुरुमा आइटम छ, अनि त्यसपछि डिस्क्रिप्सन छ, त्यसपछि क्वान्टिटी छ, त्यसपछि युनिट रेट छ होइन। स्लाइड सो करेन्ट स्लाइड, ल अब त क्लियर देखियो होला नि होइन। त्यसपछि माथिको यो कुराहरू राख्नु पर्यो। अब आइटममा जस्तै हाम्रो दुईवटा हुन्छ, एउटा लेबर हुन्छ, एउटा मेटेरियल हुन्छ होइन। लेबरमा पनि दुई प्रकारको लेबर छ नि त, एउटा स्किल लेबर छ, अर्को चाहिँ अनस्किल लेबर छ। हाम्रो यो नर्म्स अनुसार हामीले यो चाहिँ याद गर्नुपर्छ। भनेको M15 को काम गर्नु पऱ्यो भने एकजना स्किल लेबर चाहिन्छ भने चारजना अनस्किल लेबर चाहिन्छ भन्नुपर्छ है। त्यसको युनिट चाहिँ MD हुन्छ, जुन म्यान डे, एकजना मान्छेले 8 घन्टामा एक दिनमा काम गर्ने हो कि यो होइन, यसैलाई म्यान डे भनिन्छ। MD भनेको यसको युनिट भयो। जस्तै दक्ष जनशक्ति भनेको हो कि स्किल लेबरको रेट अहिले 1200 छ होइन। यो जिल्ला दर रेट अनुसार सबै ठाउँमा फरक फरक हुन्छ। तपाईँले इक्जाममा लेख्दाखेरि टेन्टेटिभली पोइन्टमा नराखेर यसरी राख्दाखेरि हिसाब गर्न सजिलो हुन्छ है, यसरी राख्नु होला। त्यसपछि अब एकजनाको 1200 भयो भने हाम्रो यहाँ कतिजना छन्, स्किल लेबर एकजना मात्रै छ, टोटल अमाउन्ट कति भयो 1200 भयो। अनि अनस्किल लेबर चारजना छन्, त्यसको 800 रुपियाँ छ, आठ चौको बत्तिस, 3200 रुपियाँ भयो। अब यहाँ टोटल अमाउन्टमा चाहिँ लेबरको टोटल कति पैसा भयो त भनेपछि माथि यो 1200 र 3200 दुइटा जोड्ने 4400 रुपियाँ भयो। एक घनमिटर काम गर्नको लागि लेबरलाई 4400 खर्च लाग्ने भयो है। अब मेटेरियललाई कति लाग्छ? मेटेरियलमा हामीलाई स्पेसली चाहिने सिमेन्ट, स्यान्ड र एग्रिगेट हो। अनि त्यसपछि त्यसको लागि वाटर पनि भयो होइन। त्यो भने यो बिल्डिङको रेट एनालाइसिसको कुरा गरिरहेछौँ है। जस्तै अब रोडको रेट एनालाइसिस छुट्टै हुन्छ, अलिकति छुट्टै छ, नर्म्स नै बिल्डिङको छुट्टै छ। तपाईँले टुल्स एन्ड प्लान्टको लागि छुट्टै 3% अफ लेबर कस्ट त्यो पनि राख्न सक्नुहुन्छ। अहिले हाम्रो बिल्डिङको नर्म्समा बिल्डिङको रेट एनालाइसिसमा यसरी नै गरेको छ, त्यही भएर मैले यसरी नै देखाइदिएको है, सजिलो पनि हुन्छ। सिमेन्टमा चाहिँ तपाईँको M15मा 6.4 ब्याग लाग्छन्, M10मा 4.4 ब्याग लाग्छ, त्यसपछि आएर M20मा 8 ब्याग लाग्छ बिल्डिङमा भनेर हामीले थाहा छ नि होइन। त्यही भएर सिमेन्ट कति लाग्ने रहेछ, 6.4 ब्याग लाग्यो। त्यसो हो भने अब त्यसलाई त्यसको युनिट ब्यागमा भयो, त्यसको पैसा 700 रुपियाँ एउटा ब्यागको राखिदिउँ हामीले। त्यो क्वान्टिटी इन्टु रेट गर्दाखेरि 4480 रुपियाँमा हामीले सिमेन्ट किन्न सक्ने रहेछौँ। त्यसपछि अब एग्रिगेटलाई तिनवटा आइटम छ, एग्रिगेटको चाहिँ यहाँ तिनवटा पार्ट छ। जस्तै तपाईँको अब 40 mm, 20 mm र 10 mmको एग्रिगेट छ नि, हो यो चाहिँ कम्बिनेसन राम्रो मिलाउनको लागि, बोन्ड एकदम गुड बोन्ड बनाउनको लागि चाहिँ यस्तो खालको एग्रिगेट मिसाउनु पर्ने हुन्छ। हामीले एकै नासको एग्रिगेट हाल्दैनौँ है, किनकि बोन्ड राम्रो हुँदैन होइन। बोन्ड राम्रो बनाउनको लागि चाहिँ अब 40 mm एग्रिगेट कति हाल्ने त? हामीलाई थाहा छ कि M15मा 0.44 घनमिटर चाहिँ बालुवा लाग्छ, 0.85 घनमिटर चाहिँ अथवा 0.88 घनमिटर अथवा 0.85 घनमिटर गिटी लाग्छ भनिकन हामीलाई थाहा हुन्छ, पहिल्यै थाहा छ नि त। थाहा छैन भने 1 2 4 रेसियोबाट गर्ने होइन। 1 मिटर क्युब वेट भोल्युम भयो, 54% बढाएर ड्राई भोल्युम 1.45 लिने, डिभाइडेड बाई टोटल प्रोपोर्सन गऱ्यो भने सिमेन्ट, स्यान्ड र एग्रिगेटको क्वान्टिटी कति लाग्छ त्यहीँ आइहाल्यो। अनि त्यो आयो भने जति हामीसँग टोटल एग्रिगेट 0.85 एग्रिगेट हुन्छ थाहा छ, त्यसमा सबभन्दा ठुलो साइजको 40 mm चाहिँ 61% राख्ने होइन। त्यसपछि 20 mm चाहिँ तपाईँको 26% राख्ने र 10 mm को चाहिँ कति राख्ने, 13% राख्ने। तपाईँले इक्जाममा मोटामोटी सम्झिनको लागि चाहिँ 60%, 25% र 15% सम्झिने हुन्छ। तर यो एक्ज्याक्टली नर्म्समा यस्तो भएको हुनाले मैले यो राखेको। नर्म्समा तपाईँको ल 0.52 छ 40 mm को एग्रिगेट भनेको यसलाई 61% हुन्छ, 0.85 को 61% 40 mm एग्रिगेट राख्ने। 0.22 घनमिटर भनेको चाहिँ 26% चाहिँ 20 mm को एग्रिगेट राख्ने र बाँकी रहेको कति 13% चाहिँ 10 mm को एग्रिगेट राख्ने। 0.19, 0.22, 0.52 भनेर सम्झिन्छ नि होइन। अब सबैको युनिट चाहिँ घनमिटरमा भयो अनि पैसा 2000 रुपियाँ एक घनमिटरको है रेट। त्यो गऱ्यो भने क्वान्टिटी इन्टु रेट मल्टिप्लाई गऱ्यो भने यता आयो, यो पैसा आयो, अमाउन्ट आयो होइन। त्यस्तै अब सेन्ट 0.44 हामीलाई थाहा छ, यसरी निकाल्न पनि सकिन्छ, हामीलाई अलरेडी थाहा छ 0.44 लाग्छ होइन। अनि त्यसपछि त्यसको पैसा चाहिँ 25 आयो। एग्रिगेटभन्दा यो सेन्ट चाहिँ अलिकति महँगो हुन्छ है, 200-400 रुपियाँ। त्यो भएपछि अब क्वान्टिटी इन्टु यो गर्दा यसको टोटल अमाउन्ट आयो। त्यसलाई पानी पनि चाहियो नि होइन, पानी पनि चाहियो। जस्तै अब एक ब्याग सिमेन्टको हामीले एकचोटि के अरे बनाउनु पऱ्यो भने, कङ्क्रिट बनाउनु पऱ्यो भने जस्तै 15देखि 20 लिटर पानी हाल्छौँ नि होइन। अब जस्तै यहाँ 6.4 nearly equal to 7 bag भनौँ न, यति इन्टु 20 गर्दाखेरि लगभग नियरली इक्वल टु यति आयो। यो नर्म्समै लेखेको कुरा हुनाले चाहिँ 150 लिटर लेखाएर रहेछ। ल 150 लिटर पानी चाहिन्छ भन्छौँ, जसको पैसा चाहिँ 0.5 रुपियाँ हुन्छ प्रति लिटरको, 75 रुपियाँ भयो। भनेपछि मेटेरियलको चाहिँ 4400, के लेबरको 4400 भएको थियो, मेटेरियलको कति भयो यता 7355 रुपियाँ भयो। अब सब टोटल निकाल्ने यी दुईवटा जोडिदिने, यी दुईवटा जोड्यो भने कति आयो 11,750 रुपियाँ आयो। अब contractor overhead at the rate 15% राख्ने, त्यही सब टोटलको 15% गर्दाखेरि 1763.25 रुपियाँ हुन्छ र ग्रान्ड टोटल अमाउन्ट एनआरएस 13, यी दुईवटा जोडिदिने, सब टोटल प्लस ओभरहेड जोडेर 13,513.25 रुपियाँ आउँदो रहेछ। यदि यो चाहिँ कन्ट्र्याक्टरको लागि भयो, तपाईँको यो अब कन्ट्र्याक्टरको लागि भयो भने अब युजरको लागि, उपभोक्ता समितिको लागि रेट निकाल भनिएको छ मानौँ, यदि भन्ने क्वेसनमै भनिदियो अथवा क्वेसनमा भनेन भने उपभोक्ता समितिको लागि हामीले यो कन्ट्र्याक्टर ओभरहेड 15% जोड्दैनौँ। सुरुमा जति आएको छ नि यो 11,750 रुपियाँ जति आएको छ यही नै उपभोक्ता समितिको रेट हुन्छ है। कन्ट्र्याक्टरको लागि चाहिँ 15% ओभरहेड जोड्छौँ होइन। ल यही हो रेट एनालाइसिस गर भनेपछि जस्तै तपाईँलाई यहाँनिर M15 को भयो होला, यहाँनिर M20 को होला, त्यस्तै आएर M10 को होला, जेसुकै दिए पनि यो फर्मेट ट्याक्कै स्ट्यान्डर्ड फर्मेट हो। यो ट्याक्कै स्ट्यान्डर्ड फर्मेट याद गर्ने, त्यसपछि यहाँनिर लेबर लेख्ने, जम्मा चेन्ज हुने भनेको हाम्रो यो यही त हो, यो क्वान्टिटी चेन्ज हुने भयो। अब लगभग लगभग अरू त त्यस्तै हुने भयो, यताउताको मल्टिप्लाई गर्दाखेरि यहाँको अमाउन्ट त फरक भइहाल्ने भयो। अनि त्यो क्वान्टिटी चेन्ज हुने भयो होइन। जस्तै M20को गर भनेपछि त्यही अनुसारको हुने भयो, स्टोन मेसनरीको गर भन्ला होइन, त्यसपछि प्लास्टरको गर भन्ला, हो जेसुकैको गर भने पनि यो माथिको चाहिँ यो फर्मेट ट्याक्क यो याद गर्ने। यति गरेपछि चोखो मार्क्स आइहाल्यो, फुलमा फुल मार्क्स आइहाल्छ है यति गऱ्यो भने। हस् त, thank you.